अब कुचो बढार्नुपर्छ। फास्ट्याग बन्दैछ, कसको पैसा रे? यो उसको निजगढको जुन फास्ट्याग बन्दैछ त्यस्ता फास्ट्याग 6 देखि 7वटा मात्र होइन, 12 देखि 13वटा फास्ट्याग बनाउन सकिन्छ त्यो पैसाले। खै त झिना मसिना कामले हुँदैन। तपाईँ आउनुहोस्, विभिन्न क्षेत्रका मान्छेहरू हुनुहुन्छ, तपाईँ सडकमा आउनुहोस्, मुलुक परिवर्तन गर्ने भए रिस्क लिनुहोस्, ज्यानको बाजी थाप्नुहोस्, मुलुक परिवर्तन गरेर भविष्य बनाउने भए। होइन भने ढोङ नगर्नुहोस्। जुन क्षेत्रबाट सक्नुहुन्छ त्यही क्षेत्रबाट सहयोग गर्नुहोस्। पत्रकार हुनुहुन्छ, मुलुकका लागि पत्रकारिता गर्नुहोस्। अब तपाईँ समाजसेवी हुनुहुन्छ, मुलुकका लागि समाज सेवा गर्नुहोस्, पार्टीका लागि होइन। तपाईँ यदि एउटा विशेषज्ञ हुनुहुन्छ भने त्यो क्षेत्रको विशेषज्ञबाट काम गर्नुहोस्। टिचर हुनुहुन्छ, मुलुकका लागि गर्नुहोस्। अब मुलुक बचाउने जिम्मा आएको छ, त्यसका लागि एकजुट बन्नुहोस्। होइन भने मुलुक बच्दैन साथीहरू, 100% बच्दैन। मेरो के जान्छ, केही पनि जाँदैन है। दुईटा हात छन्, मजाले काम गरेर खाइन्छ गाउँमा किसान गरेर, केही फरक पर्दैन। सारा मेरा 80 लाख युवा दाजुभाइहरू विदेश गएका छन्, म पनि विदेश जान सक्छु, मैले पनि विदेशमा गएर कमाएर खान सक्छु। तर यो मुलुक बचाउनलाई एकजुट बन्नुहोस्, विभिन्न आरोपको पछाडि नदौडिनुहोस्। हेर्नुहोस्, यति आरोप लगाएका छन्, त्यो आरोप खण्डन गर्ने हो भने मात्रै 2 महिना जान्छ। चाहिने नचाहिने आरोप। पर्सनमा देख्नु भएको थियो ज्ञानेन्द्र शाही, ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाही कसरी भयो? क्वेसन सुन्नु भएको छ? भारतीय रको एजेन्ट, एउटा फेसबुकको प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमण गएको तियाराहरू हो। त्यसको मैले जवाब दिनुपर्छ। अब यदि त्यो कार्यक्रममा भारतको नेपाल एम्बेसी दिल्लीको कार्यक्रममा गएर खिचेको फोटालाई ल्याएर यिनीहरूले हङ्गामा मचाएका छन् र जातीय राजनीति गर्नेछन्, अहिले विदेशमा बसेका छन् स्पेसल्ली, त्यसको पहिचान हुँदैछ जातीय राजनीति गर्नेहरू। यो जसले जातीय राजनीति गर्छ, यो मुलुकको गद्दार हो। त्यो गद्दारलाई कान समाएर उठबस गराउन लाउनुहोस् जसले जातीय राजनीति गर्छ, किनभने जातीय राजनीति यो मुलुकको आवश्यकता होइन। जसले जातीय राजनीति गर्छ त्यो गद्दार हो, यो देशको घातक हो। जातीय राजनीति किन गर्नु हुँदैन भने मेरो घर छोडेर पल्लो घरमा जाने भने अर्को जातको मान्छे बस्छ, अर्को घर छोडेर अर्को, किनभने यो फुलबारी हो, विभिन्न जात जातिले फुलेको फुलबारी हो। यहाँ जातीय राजनीति गरेर जातीयताको कुरा गरेर मान्छे भट्काउनेहरू यो देशका गद्दार हुन्, नेपालीका गद्दार हुन्। तपाईँ जुन जातको मान्छे तब इबत मान्नुहोस्, म ठकुरी भएँ, ठकुरीको बारेमा जातीय मात्र कुरा गर्ने, अर्को जात नै होइन, अर्को मान्छे नै होइन भनेर यदि कसैले मलाई उकास्दैछन् भने तिनीहरूले यो देशको भलो चाहँदैनन्। त्यस्तै प्रत्येक ठाउँमा जातीय राजनीति गर्ने मान्छे छन्, ती जातीय राजनीति गर्ने मान्छेको कठालो समाउने बेला आएको छ। यी हामीलाई आपसमा भट्काएर यी मुलुकलाई ध्वंस बनाउन चाहँदैछन्। यी अमेरिकाका सिआइएका एजेन्ट हुन्, किनभने जातीय राजनीति गर्यो भने देशमा दङ्गा फैलिन्छ। दङ्गा फैलियो भने पछाडि के हुन्छ भने अमेरिकाको सेना आउँछ, युएनको सेना आउँछ, यहाँ जहिले पनि अफगानिस्तान बन्छ। यो इसाईकरणबाट पैसा खाएर नेपालमा जातीय राजनीति गर्छन्। यिनीहरू देशका देशद्रोही हुन्। जातीय छत्य हामी मिलेर बसेको नेपालको जातलाई त्यो गर्ने मान्छेका पछाडि नदौडिन हुन र यो मुलुकको हितका लागि काम गरिदिन हुन म सबैलाई आग्रह गर्छु। र अर्को कुरा के छ भने अब मैले बोलेर मात्र हुँदैन, तपाईँले बोलेर मात्र हुँदैन, अब जिन्दगीभरि विदेशीको काम गरेर बसौँ, यो मुलुक बनाउँदै नबनाऊ, एकले अर्कालाई आरोप लगाउँ, अर्काले अर्कालाई आरोप लगाउँ, अर्काले अर्कालाई गरौँ, अर्काले अर्कालाई राजनीति गरौँ र खिचातानी गरौँ र आपस आपसमा लडौँ र यो मुलुकलाई ध्वंस बनाऊ, अनि ध्वंस बनाएर अनि विदेशीका अगाडि गएर गुलामी गरेर खाउँ भने यस्तै बनाऊ, होइन भने एकजुट बनाऊ। तपाईँ विभिन्न पार्टीको हुनुहुन्छ, त्यो पार्टीसँग मतलब होइन, मैले बारम्बार भनेको छु। तपाईँ मुलुक बचाउने काममा आउनुहोस्। किन नेकपाभित्रको मान्छे सबै गलत हुन्छ? पटक्कै हुँदैन। नेकपा मदन भण्डारीको कम्युनिस्ट मदन भण्डारीको सिद्धान्त बोकेको पार्टी हो। मदन भण्डारी जस्ता राष्ट्र सपुतले बोकेको पार्टी हो। त्यहाँभित्र सबै मान्छे गलत छैनन्। जो जो राष्ट्र प्रेमी छन् एकजुट हुनुहोस्, जो जो दलाल छन् तिनको घाँटी समाउनुहोस्। अब घाँटी समाउने बेला आयो।
मैले बारम्बार भन्छु बीपी कोइरालाको एउटा कुरो सिद्धान्तलाई, भोलि यो मुलुकमा प्रजातन्त्र आयो भने सुकिल्ला मुकिल्लाका विरुद्धमा आफ्नै पार्टीभित्र सङ्घर्ष गर्नुपर्ने अवस्था आउन सक्छ, त्यतिखेर मुलुकका लागि काम गर्नुपर्छ भनेर बीपी कोइरालाले भनेको कुरा आज नेपाली काङ्ग्रेसभित्र छलफल गर्नु बेला आएको छ। अब एकजुट हुनुहोस् र राष्ट्रलाई विकास गर्नलाई एकजुट ठाउँ ठाउँबाट तपाईँको विरोध गर्नुहोस्। जुन ठाउँबाट तपाईँको भ्रष्टाचार भएको छ त्यहाँको नगरपालिकाको छोटे राजालाई समाउनुहोस्, सोध्नुहोस् कहाँ गयो पैसा भनेर। होइन भने मुलुक बच्दैन। हेर्नुहोस्, मुलुक बच्नलाई एकजुट बनाऊ। मैले तपाईँलाई गाली गरेर केही हुँदैन, हजुरले मलाई गाली गरेर केही हुँदैन, मैले आएर टेलिभिजनमा कराएर केही पनि ख्याच्नेवाला छैन। जनतालाई चेतना गराइन्छ, बास त्यति हो। फोहोर सफा गर्नु छ भने फोहोर भएको ठाउँभित्र गएर सफा गर्नुपर्छ। यसको मतलब सडकमा आउनुपर्छ। धेरै मान्छेले भन्लान् ज्ञानेन्द्र शाही चुनाव लड, पार्टी खोल। यो सिस्टम र पद्धति अनुसार यदि मैले पार्टी खोलेँ र यो प्रणाली अनुसार मैले तपाईँको यो देशको हितमा काम गरेँ, अर्थात् मैले गएर तपाईँको काम गरेँ, यो प्रणाली जुन अनुसार मैले तपाईँको देशको प्रधानमन्त्री भएँ भने मभन्दा ठुलो भ्रष्टाचारी कोही पनि हुँदैन। किनभने मैले केही पनि काम गर्न सक्दैन, मेरा हात खुट्टा बाँधिएका हुन्छन्, हरेक ठाउँमा मलाई भ्रष्टाचारीहरूले तपाईँको च्यालेन्ज गरेका हुन्छन्। त्यही भएर निर्वाचन प्रणाली सुधारौँ अनि मात्र काम हुन्छ, अनि जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले मात्र काम हुन्छ। अनि धेरैले भन्लान् भ्रष्टाचारको विरोध गर्ने राजनीतिक मुद्दा उठाइस् भन्लान्। भ्रष्टाचारको विरोध गर्नलाई एउटा खरदारलाई पक्रेर कालो मोसो दलेर मात्र भ्रष्टाचार कहिल्यै पनि अन्त्य हुँदैन। भ्रष्टाचार अन्त्य हुन्छ भने यो सिस्टमबाटै उखालेर फाल्नुपर्छ, मात्रै भ्रष्टाचार अन्त्य हुन्छ। सबैभन्दा ठुला भ्रष्टाचारी सिस्टमेटिक रूपमा हुन्छ, त्यसलाई नीतिगत भ्रष्टाचार भन्छ। जो 9 खर्ब रुपैयाँ त्यो नीतिगत भ्रष्टाचार हो। जो 6 खर्ब रुपैयाँ तपाईँको अहिले आएर बेरुजो छ त्यो नीतिगत भ्रष्टाचार हो। जसले नीति मिलाएर लटकाको लटकाइ छ त्यो भ्रष्टाचार हो। त्यो भ्रष्टाचारको अन्त्य गर्नलाई यो सिस्टमको जुन जुन यो सिस्टम पद्धति छ, गणतन्त्र ठिक छ, संविधान ठिक छ, तर संविधान र गणतन्त्रभित्रका हरेक बुँदा चेन्ज गर्नुपर्छ र यिनीहरूलाई कानुनी कारबाही गरेपछि मात्र भ्रष्टाचार अन्त्य हुन्छ। आज अख्तियारमा मुद्दा हालेर एउटा खरदार पक्रेर भ्रष्टाचार अन्त्य हुँदैन, एउटा स्टिङ अपरेसन गरेर एउटा सुब्बालाई पक्राउ गरेर देशको भ्रष्टाचार अन्त्य हुँदैन। भ्रष्टाचार अन्त्य हुनलाई यो सिस्टममा बसेका यी सिस्टमका जरो उखेलेर फाल्नुपर्छ, मात्र भ्रष्टाचार हुन्छ। एनसेलको 152 अर्ब के हो त्यो? भ्रष्टाचार नभएर के बाबा रामदेवको लड्डु हो? त्यो भ्रष्टाचारको अन्त्य गर्नलाई यो सिस्टमभित्र बसेका न्याय प्रणालीभित्र बसेका यो तपाईँको सिस्टमभित्र बसेका मान्छेका विरुद्धमा लड्नलाई यो शासन सत्ता र यो पद्धतिका विरुद्धमा एकजुट भएपछि मात्र भ्रष्टाचार अन्त्य हुन्छ। होइन भने खरदारलाई पक्रेर भ्रष्टाचार अन्त्य हुँदैन साथी हो। त्यही भएर म आग्रह गर्छु, म धेरै बोलिनँ, चितवनमा आउँदैछु, चितवनमा आउनुहोस्। चितवनमा म तपाईँको 11 गते आउँदैछु। चितवनमा भएको बेस्थितिका विरुद्धमा एकजुट बनाऊ। र जाँदा जाँदै म एउटा कुरा भन्छु, कृपया सबै नागरिकहरू पोजिटिभ बनिदिनुहोस्, सबै नागरिक पोजिटिभ बनिदिनुहोस्। तपाईँ सबैको भविष्य धरापमा छ। दुई चारजना दलालहरूको ठेकेदारहरूको मात्र तपाईँको दलालका ठेकेदारहरूको भविष्य मात्र यो देशमा बन्ला, तपाईँको भविष्य बन्ला, तर तपाईँका दलालहरूका छोराछोरीको भविष्य यो देशमा बन्दैन। अहिले जसरी तपाईँको देशमा अर्थतन्त्र र लुटतन्त्र मच्चिएको छ, म आग्रह गर्छु तपाईँकै सङ्गठनभित्र तपाईँकै भविष्यभित्र तपाईँको भविष्य छैन। अब मुलुक बने पो भविष्य बन्छ, मुलुक बनेन भने कहाँबाट भविष्य बन्छ? त्यो भएर आग्रह गर्छु, एकजुट बन्नुहोस्। तपाईँले मलाई गाली गरेर मैले तपाईँलाई गाली गरेर हुनेवाला केही पनि छैन। मुलुक बनाउने बाटोमा एकजुट बनाऊ र व्यक्तिगत कटाक्ष कम गरौँ। र अर्को कुरा मैले तपाईँलाई प्रष्टै रूपमा के भन्छु भने, जो ममाथि आक्रमण गर्न आउने साथीहरू हो, 2 वर्षदेखि 3 वर्ष पछाडि म तिमीहरूलाई भेट्छु, तिमीहरूलाई तिम्रै नेताले लात्तीले हानेर सडकमा निकाल्नेछन्, किनभने तिमीहरूको भविष्य छैन। हिजो हाम्रा बाउबाजेको भविष्य पनि यिनीहरूले बिगारे, आज हाम्रो भविष्य बिगार्दैछन्, भोलि मेरा छोराछोरीको भविष्य पनि बिगार्छन्। 80 लाख युवा विदेशमा त्यत्तिकै गएका होइनन्। कोही सुखले विदेश जाने होइन, दुःखले विदेश गएका हुन्। ती 80 लाख मान्छेलाई यो देशमा ल्याएर काम गराएर यही देशमा उन्नति र प्रगति गर्ने वातावरणमा लागौँ। हामी 10 देखि 12 वर्ष काम गरौँ, हामी मिलेर जाउँ, सबै कुरा सम्भव हुन्छ। हेर्नुहोस्, तर हामी मिल्दैनौँ, हामी तपाईँको त्यही पछाडि दौडिन्छौँ भने आज दुई चोटका मासु खाएर केही हुँदैन साथीहरू।
आज शरीरमा तागत भएर केही हुँदैन, यो शरीरको तागत एक दिन जान्छ। दुई चोटका मासु आज खाएर बेलुका जान्छ र मुलुक बन्दैन। मुलुक बनेन भने व्यक्ति बन्दैन, कहिल्यै पनि मुलुक नबन्दाखेरि व्यक्ति बन्न सक्दैन। त्यही भएर आग्रह छ, सुध्रिनुहोस् र सही बाटोमा आउनुहोस्। अब म अरू केही भनिनँ। विभिन्न क्षेत्रका मान्छेहरू हुन्छ, कृपया विभिन्न समाजसेवी हुनुहुन्छ, कृपया फोहोर सफा गर्ने हो भने फोहोर भएको ठाउँमा आउनुपर्छ, सडकमा, विभिन्न ठाउँमा। घर बसेर चिच्याएर मात्रै फोहोर सफा गर्न सकिँदैन। त्यही भएर आग्रह गर्छु, यसको पद्धति, यसको सिस्टम र भ्रष्टाचार अन्त्य गर्ने हो भने भ्रष्टाचारीका जराउ खेल्नुपर्छ। जराउ खेल्नलाई यिनीहरूलाई प्रत्यक्षोत गर्नै पर्छ, होइन भने दुईजना खड्दार पक्रेर भ्रष्टाचार अन्त्य हुँदैन, झन् भ्रष्टाचार मौलाउँछ यसले। त्यही भएर आग्रह गर्छु, एकजुट बनाउँ र राष्ट्र निर्माणमा अगाडि बढौँ र देशका लागि एकजुट बनाउँ। हामीले आफ्नो कर्तव्य पुरा गरौँ, अधिकार मात्र नमागौँ। प्लिज, अधिकार मागेर मात्र केही हुनेवाला छैन, कर्तव्य पुरा गरौँ। र जाँदा जाँदै भन्छु म, गोकुल बास्कोटाले आज 12 अर्ब होइन 12 रुपियाँ मात्र भ्रष्टाचार गरेको भएपछि मलाई कारवाही गर भन्नुभएछ। अख्तियारको आयुक्तलाई फेर्नुहोस् गोकुल बास्कोटाज्यू, 12 होइन, 12 रुपैयाँ होइन, अर्ब भ्रष्टाचार गरेको म प्रुफ गराएर देखाउँछु। लोकसेवा आयोगबाट नियुक्त गर्नुहोस् अख्तियारको प्रमुखलाई, स्वतन्त्र छानबिन गर्नुहोस्। नेपालका प्रत्येक नागरिकका अगाडि बसेर ती फाइल छानबिन गरौँ न, कति भ्रष्टाचार भएको छ हामी निकाल्छौँ। हावा र हुइयाका तालमा नबोल्नुहोस्। तपाईँले कति भ्रष्टाचार गरेका छ भन्ने कुरा त हाम्रो नेपाल टेलिभिजनको पत्रकार राजु थापा दाईले बोल्दाखेरि नै थाहा भइसक्यो नि, अनि त्यसखेरि त पछि थाहा भइहाल्छ। त्यही भएर झुट नबोलौँ, झुटको खेती नगरौँ र जनतालाई भ्रममा नगरौँ। अख्तियारको प्रमुख फेर्नुहोस्, तपाईँका झोला बोकेका न्यायाधीशहरू फेर्नुहोस्, अदालत फेर्नुहोस्, पुलिस प्रशासनका तपाईँका क्याडेट कार्यकर्ता जो जो पुलिस भएका छन् तिनलाई फेर्नुहोस्। हामी तपाईँलाई 2 दिनमा भ्रष्टाचारी प्रुफ गराएर देखाउँछौँ। हस्, धन्यवाद। अब चितवनमा 11 गते आउँदैछौँ, तपाईँ सम्पूर्ण नागरिकहरू एकजुट बनिदिनु होला, मेरो यही आग्रह छ।